आमासँग यति बेला आशिर्वाद माग्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 18 धरान उपमहानगरपालिकाको वडा नम्बर 18मा छौँ। यो वडा भनेको चाहिँ निवर्तमान मेयर श्रम संस्कृति पार्टीका सदस्य अध्यक्ष हर्क साम्पाङ ज्यूको यो वडा पनि हो। यति बेला आफ्नै वडामा चाहिँ उहाँ भोट माग्नको लागि जनताको घर दैलोमा आउनु भएको छ। उहाँको घरकै नजिकै यति बेला हामी छौँ भनेदेखि यति बेला उहाँलाई हामी देख्दैछौँ। ल, आफ्नो वडामा आफ्नो घर छेउमा यति बेला घर दैलोमा हुनुहुन्छ। ए।
म त यहाँ नआउँ कि भनेको।
ल, यति बेला
यसपालि चुनाव चिन्ह माटो, देश बनाउने माटो
ल, थुप्रै वडाहरूमा घुमिसक्नु भएको छ, तर आफ्नै वडामा चाहिँ नघुमेको कारणले गर्दाखेरि आज आफ्नै वडामा चाहिँ घुम्दै हुनुहुन्छ। माथि माथि हुनुहुन्छ। ल, माटैमा हो यसपालि, माटोमा।
यो मैले लासु लाउनु त कति लाउनु है, त्यही दिनुहोस् एउटा चाहिँ ल।
ल, यति बेला माटैमा हो भन्दै हुनुहुन्छ।
भान्जी त एक्लै होइन होला नि त। भान्जी, उतापट्टि भान्जी, ल, उता। चुनाव चिन्ह माटो।
ल, फाइनली यति बेला हामी ठ्याक्कै अध्यक्षज्यूको घरमा हामी आइपुगेका छौँ। उहाँकै निवास अगाडि यति बेला उहाँ भोट माग्दै आइपुग्नु भएको छ। ल, श्रम संस्कृति पार्टीका अध्यक्षज्यूको घर ठ्याक्कै अगाडि आइपुगेको छौँ। ल है, प्रचार प्रसारमा अहिले यति व्यापक रूपमा चाहिँ नि श्रम संस्कृति दिदीबहिनीहरू लागिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ पत्रकार साथीहरू पनि आइराखेको हामी देख्दैछौँ। ल, मेयर साहबको आमा, अध्यक्षज्यूको आमा पनि यति बेला निकै प्रचार प्रसार भइरहेको गतिविधि हेरिराख्नु भएको छ यहाँ आमाले। भित्र आउनु रहेछ भित्र। ल, यति बेला ठ्याक्कै हाम्रो अध्यक्षज्यूकै घर अगाडि आइपुग्नु भएको छ।
आइपुग्नु भएको छ।
आज चाहिँ यसो घरतिर घुमेँ, घरतिर आउनु भएको छ। जनता भगवती नन्दन नाम पनि हेर्नु न, फेरि मेमोरी चाहिँ एकदम लो छ क्या मेरो। ल हस्, जनता भगवती नन्दन बनाउनु भएको छैन नाम। भगवती नन्दन चाहिँ
कसैको नाम ए भगवती आमाको नाम, नन्दनको कसैको नाम आउने तपाईँ मेरो लाउनु भयो।
ए त्यो भएर पनि यसो अलिक भोट चाहिँ माटोमा
ल जित्छु होइन, त्यो त स्योर।
मत लागिहाल्नु।
ओहो आहा, हर्क साम्पाङ भन्दै
चुनाव चिन्ह माटो। ल हिँड्नु न, विराटनगरै भए पनि जहाँ भए पनि नेपालभरि भए पनि
सर हामी विराटनगर आएको यसकै लागि आएको। सुन्नु न सर, सुन्नु न, 5 मिनट मात्रै अब तपाईँ हिँड्दै हिँड्दै नै गफ गर्ने क्या, हामी हिँड्दै गफ गर्ने कि एउटा मान्छे राख्नु पर्यो। सुन्नु न सर, हामी
मलाई
ल के भन्दै हुनुहुन्छ यहाँ?
ल हुन्छ, धन्यवाद।
उहाँकै ठिक्क घर अगाडि
ल आमाले पनि टाउकोमा हात चाहिँ राखिदिनु,
घर। ल आमासँग यति बेला आशिर्वाद माग्दै हुनुहुन्छ।
टाउकोमा हात चाहिँ राखिदिनु। बच्नु है,
ल आमा छोरा भोट माग्न आउनु भएको छ होइन?
कमजोर एकदम हुनुहुन्छ नि।
ए हो, ओके। ल के छ चुनावी अभियान यतिखेर यहाँ हर्क साम्पाङ घर दैलोमा यतिखेर आफ्नै घरमा आइपुग्नु भएको छ उहाँहरू है।
ल छोडिदिनु, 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 है। उहाँलाई डिस्टर्ब नगर्नु, अलिकति बिसन्चो पनि हुनुहुन्छ कि।
ओके,
आमा रेस्ट गर्नु ल।
उहाँ आइपुगिरहेको छ, उहाँ घरको धेरै सभासदहरूसँग उहाँ हिँडिरहँदाखेरि चाहिँ यता अब हामी आमासँग
बेला चाहिँ आएन गुनासो हुन्छ होला भनेर आज चाहिँ यतै 21 ल भाइ, है है राम्रो छ त्यहाँ पनि हो घर पुरा भइरहेको छ त्यता। ल अहिले लाग्यो
यति बेला हामी यो बुद्ध चोकको आसपासमा छौँ।
चुनाव चिन्ह देखाउँदै आएँ, धेरै टाढो पो त आज त, कता टाढा आइरहेको
घर अगाडि
ल है।
उहाँ चाहिँ नि यति बेला घरकै आसपासमा अहिले भने चाहिँ यहाँ चुनाव प्रचार प्रसारमा खटिनु भएको छ, घर दैलोमा हुनुहुन्छ। यति बेला प्रत्येक घरमा गएर चाहिँ आफ्नो चुनाव चिन्ह उहाँले देखाइराख्नु भएको छ, चिनाइराख्नु भएको छ भनेदेखि घर दैलोमा चाहिँ आज भने चाहिँ उहाँकै घरको आसपासमा, जस्तो यही घर उहाँको हो भनेदेखि आसपासमा रहेर चाहिँ नि यति बेला आफ्नो चुनाव चिन्ह माटोलाई चाहिँ नि चिनाइराख्नु भएको छ। भर्खरै मात्र तपाईँले देख्नुभयो, आमासँग आशीर्वाद पनि लिनुभएको छ।
अब हामी यस्तो भएर यस्तो जान्छौँ है, भन्दैछ त्यो पर पारिपट्टि गाडी रोक है यहाँ एक दुईजनाले। ए तिमीहरू नानीहरू
जय माटो भन्दै हुनुहुन्छ।
अहिले लागेँ भाइ है। अब काम गर्नेले काम गर्नेले चिनिहाल्छ, गफ गर्नेले गफ गर्नेले गरिहाल्छ होइन। ओहो झन्डै सिट झरेछ हौ होइन, यता।
भयो। ए हो, त्यो चाहिँ ल्याउनु न।
माटोको टिका लगाइदिइराख्नु भएको छ दाजुले यहाँ।
म त के अरे
हाम्रो पनि विजय हुनु पर्यो नि।
ल, माटो बोकेर बस्नुभएको रहेछ उहाँले चाहिँ नि। यति बेला अध्यक्षज्यूलाई माटोको टिका लगाइदिनु भयो र उहाँ आफू पनि विजय हुनको लागि माटोको टिका लगाइमा यहाँ माथि हुन्छ।
अरू मैले के पनि भनेको छैन, मनपर्छ है। लागेँ
यति बेला चुनाव प्रचार प्रसारमा लाग्दै गर्दाखेरि यहाँ टेम्पोमा पनि यति धेरै स्टिकर टाँस्नु भएको रहेछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। माटो प्रेमी हुनुहुँदो रहेछ उहाँ। यहाँ जानुभएको छ अध्यक्षज्यू चाहिँ। आमामामामा, कस्तो टक्क माथि अनि तल माथि, गजबको। ल, माटो प्रेमी हुनुहुँदो रहेछ तपाईँ पनि होइन?
म हर्क दाईको मेन फ्यानै हो। पहिला उसको ड्राइभर पनि हो, गाडी पनि चलाएको मैले पहिला उहाँको अटो है भाडामा हो त।
फ्यानै हो। ए हो र? ओहो,
अनि पहिला पनि उहाँलाई नै भोट हालेँ, यसपालि पनि उहाँलाई नै हो, उहाँलाई नै हो,
उहाँलाई नै हो। के छ त अब तपाईँले जसरी उहाँको लागि भोट हाल्ने भन्दै हुनुहुन्छ नि होइन, हुन त हाम्रो लागि हो होइन, के छ त, कस्तो काम गर्नुभयो त मेरो हुँदाखेरि?
हाम्रो लागि हो। अब मलाई चाहिँ यस्तो लाग्छ उहाँले अब अरूहरूले भन्दा चाहिँ धेरै राम्रो गरेको छ होइन।
धेरै राम्रो गर्नुभयो।
धरानमा उहाँले धेरै राम्रो गरेको छ। हामी यो मजदुरी टेम्पो चालकहरू मजदुरीहरूले कमाइ खाने बाटो पनि होइन, श्रम संस्कृति पार्क बनेको छ, धेरै काम रोजगारी पाएको छौँ होइन। अनि त्यो सबै ठिकै लाग्छ, राम्रो लाग्छ उहाँ चाहिँ।
ल हुन्छ, हजुरको शुभ नाम?
मेरो नारायण गौतम मेरो।
हस्, धेरै धेरै धन्यवाद है त। ल अध्यक्षज्यू दौडिराख्नु भएको छ, कोही सेकुवा घरमा आइपुग्नु भएको छ है अब भने चाहिँ।
नडुले पनि मैले भोट त पाउँछु। देखायो प्रत्यक्ष नै कस्तो के, तिनीहरू फेरि चुप लागेर बस्छन्। मेरो टिम यो भोट दिने कोही
ल
यो थाहा छ, यो थाहा छ, यो चाहिँ को को हो? यो भन्टीहरू, मान्दलहरू, यिनीहरूलाई है।
मेरो त यहाँ छ, यहाँ मात्रै हुन्छ।
तपाईँलाई यो मात्रै हालेर हुँदैन। तपाईँको कतिजना त्यति
छैन नि सदस्य यसपालि, म मात्रै हो नि त। यसपालि अरू ठाउँमा हुँदैन, लोकल इलेक्सन जस्तो होइन क्या। यहाँ एउटा हाल्ने अनि यो पटाएर दिने, अर्को यहाँ छ, यसको सुईको माथि यहाँ हाल्ने अनि पटाएर दिने, यति मात्रै हो, दुई छाप मात्रै हो। अहिले वडा सदस्य, वडा अध्यक्ष होइन, चारजना सदस्य भन्ने खालको हुँदैन दाजु।
यो अरूले कन्फ्युज बनाउँछ क्या मान्छेलाई के यो अब है। त्यसो ल है बाबु, धन्यवाद। मेरो त ज्वाइँ र सानकीले राम्रै है।
के भयो? ल हुन्छ, म माथि गएर
हामी त छोरी छोड्ने।
लु होइन, म लागेँ अहिले। ल।
साम्पाङ राईज्यू घरदैलो कार्यक्रममा आइरहनु भएको कारणले यहाँहरू र एकछिन निक्लेर व्यापारी व्यवसायीहरू उहाँलाई भेट दिनु सक्नुहुन्छ र आफ्ना विचारहरू जिज्ञासाहरू भएको खण्डमा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ भनेर भन्न।
कोपिला बहिनीको लु भनिदिनुहोस् त यहाँ। ओहो, श्रमको सम्मान, माटोमा मतदान। ओहो, कोपिला घिमिरे समानुपातिक उम्मेद्वार सुनसरी। ओहो, लु बधाई छ तपाईँलाई।
माननीय भइसक्नु भएछ तपाईँ होइन, यो स्टिकर पनि आइसकेको छ, यो बारेमा केही भनिदिनुहोस् न ल।
के भन्नु, देशले परिवर्तन चाहेको छ होइन। हामी युवाहरूले अब देशको लागि केही गर्नुपर्छ। माटोमा भोट मतदान सबैले गर्नु होला। अब यो बेला पनि चिनेनौँ भने पछि फेरि पछुताउनु बाहेक केही हुनेवाला छैन भन्छु म।
पक्कै पनि, पक्कै पनि। समानुपातिकमा उहाँ नै हुनुहुन्छ है, कोपिला घिमिरे हुनुहुन्छ उहाँ। उहाँ चाहिँ समानुपातिकमा हुनुहुन्छ। समानुपातिकमा पनि पर्याप्त मात्रामा माटोमा भोट हालिदिनु होला भनेर उहाँले आग्रह गर्दै हुनुहुन्छ है त।
सबैलाई आग्रह गर्छु,
पक्कै पनि जितिसकेपछि के कति गर्ने भन्ने कुरा त्यति बेला थाहा हुनेवाला छ होइन।
काम कति गर्ने भन्ने कुरा पहिला काम हातमा आओस्, अनि त्यस पछाडि गर्ने, पहिला गफ नगर्ने।
पहिला जनताले जिताउने अनि तपाईँहरूले काम गर्ने हो है। ओके ओके, ल ल सम्पूर्ण दर्शक यति बेला हामी चाहिँ नि
हो, पहिला भएको।
भनाइहरू छ भने निक्लेर तपाईँहरूले उहाँलाई भेटेर राख्न सक्नुहुन्छ भनेर पनि यहाँहरूमा हामी विनम्र चुनाव प्रचार प्रचार समिति
यो बुद्ध चोकमा आइपुगेका छौँ। साथीहरू, यति बेला तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ अध्यक्षज्यू यसरी चाहिँ नि लागिराख्नु भएको छ घर दैलोमा।
दिनुहुने राख्न सक्नुहुन्छ, सुझावहरू पनि उहाँलाई दिन सक्नुहुन्छ भनेर हामी तपाईँहरू अध्यक्ष हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा।